नमस्कार, म आज तपाईहरुलाई माइक्रोसफ्ट वर्डमा चाहिँ साइटेसन बनाउँदाखेरि अथवा चाहिँ यो रेफरेन्सेसमा गएर इन्सर्ट साइटेसन भन्ने अप्सनमा गइसकेपछि नाम राख्ने सन्दर्भमा धेरै मान्छेहरूलाई कन्फ्युजन भएको पाइयो। त्यसकारणले त्यसमा अलिकति म केही प्रश्न पार्न चाहन्छु। त्यसको लागि पहिला माइक्रोसफ्ट वर्ड खोलौँ। यो टाइटल लेखिसकेपछि तपाईको एस्से सुरु हुन्छ। एस्से लेख्दै जाँदाखेरि तपाईले कुनै एउटा किताबलाई रेफरेन्समा राख्न चाहनुभयो, कुनै जर्नल आर्टिकललाई रेफरेन्समा राख्न चाहनुभयो भने अब मैले अघिल्लो ट्युटोरियलमा देखाइसकेको छु, तपाईहरुले रेफरेन्सेस भन्ने यो ट्याबलाई प्रयोग गर्नुपर्ने हुन्छ र रेफरेन्सेसमा इन्सर्ट साइटेसन भन्ने चाहिँ अप्सनमा एड न्यू सोर्स गर्नुपर्ने हुन्छ। यदि नयाँ सोर्स हो भने। पहिलाकै साइटेसन एकचोटि गरिसकेको छ भने त त्यो दोहोऱ्याएर पनि गर्नु पर्दैन, आफूले इन्ट्री गरिरहनु पर्दैन, यहाँ नै देखाउँछ। अहिलेको लागि चाहिँ म एड न्यू सोर्स गर्दैछु, नयाँ किताब चाहिँ इन्ट्री गर्ने भएको हुनाले। अब अहिले हामी यो रिजनमा फोकस भएर कुरा गर्नेछौँ। यसमा टाइप अफ सोर्समा जर्नल आर्टिकल लेखेको छ यहाँ सुरुमा, तर अब तपाईहरुले बुक साइट गर्दै हुनुहुन्छ भने यसलाई फेरेर चाहिँ बुक भनेर बनाउनु पर्यो। अनि त्यसपछि अथर भन्ने ठाउँमा लेखकको नाम लेखिन्छ र टाइटलमा त अब किताबको टाइटल अथवा जर्नल आर्टिकलको टाइटल, यी यस्ता विभिन्न कुराहरू हुन्छ। म बिस्तारै बताउँदै जानेछु यसको बारेमा। अहिले चाहिँ म तपाईहरुलाई एउटा किताब साइटेसन गरेर देखाउने विचार गरिरहेको छु र किताबको नाम चाहिँ a history of modern psychology भन्ने छ, 10th Edison हो र लेखकहरू चाहिँ तपाईहरुले यो स्क्रिनमा देखिरहनु भएको छ। लेखकहरू डुआन सल्ज र डुआन पी सल्ज र सिडनी एलेन सल्ज भन्ने छ हैन। यी दुईजनाले मिलेर लेखेको किताब भन्ने देखिन्छ। तर तपाईले कपिराइट पेजमा हेर्नुभयो भने कति सालमा निक्लेको भन्ने पनि यसमा चाहिँ देखिन्छ। यो चाहिँ 2011 मा निक्लिएको हो भन्ने कुरा चाहिँ यहाँ छ। अब यो इन्फर्मेसनहरू कपिराइट पेजमा चाहिँ हामीले भेट्न सक्छौँ। यहाँ राइटरको नाम र किताबको टाइटल त यहाँ पनि दिएको छ। हाम्रो वर्डमा चाहिँ साइटेसन गर्न खोजेका हौँ भने पहिला त जर्नल आर्टिकलको ठाउँमा बुक भनेर लेख्नु पर्यो, किनभने हामी बुक साइट गर्दैछौँ अहिले। त्यसपछि अथर भनेको ठाउँमा लेखकको नाम लेख्नु पर्यो। हामी लेखकको नाम भनेको चाहिँ अहिलेको लागि हाम्रो डुआन पी सल्ज र डुआन पी सल्ज र सिडनी एलेन सल्ज भन्ने छ हैन। तपाईले यसलाई दुई तीन तरिकाबाट चाहिँ माइक्रोसफ्ट वर्डमा चाहिँ काम गर्न सक्नुहुन्छ। अब एउटा भनेको राइट क्लिक गरेर यो अघिको नाम हामीले कपी गरेर ल्यायौँ, यसलाई चाहिँ यहाँ ल्याएर पेस्ट गर्न सकिन्छ सिम्पली। पहिलो एकैचोटिमा सबैजनाको नाम पेस्ट गरियो भने चाहिँ त्यो गल्ती हुन्छ। यसमा मैले के गरेको छु भन्दा पहिला एकजना राइटरको नाम कपी गरेँ। अब यो नाम लेखिसकेपछि चाहिँ म के गर्छु भनेदेखि स्पेस लेख्छु अनि त्यसपछि सेमिकोलन लेख्छु हैन। सेमिकोलनले चाहिँ दुईजना राइटरहरूलाई छुट्याउन मद्दत गर्छ। यो तपाईले यहाँ देख्न सक्नुहुन्छ, यो सेमिकोलनले चाहिँ छुट्याइएको छ दुईजना राइटरलाई छुट्याउनको लागि। अनि अर्को राइटर चाहिँ को छ त? अर्को राइटर भनेको सिडनी एलेन सल्ज भन्ने चाहिँ अर्को राइटर छ हैन। यसलाई कपी गरौँ, यहाँबाट उता लगेर वर्डमा लगेर चाहिँ हामी यसलाई राइट क्लिक गरेर पेस्ट गरौँ। अब सिडनी एलेन भन्ने मात्रै आयो, त्यस कारणले अलिकति केयरफुल यहाँनिर हुनु पर्यो, पुरै नाम आएन। अब यो पहिलो लाइनको मात्रै कपी गरेँ, त्यस कारणले यो बाँकी रहेको पनि यहाँ कपी गरौँ, सिडनी एलेन सल्ज भनेर चाहिँ यहाँ पेस्ट गरौँ हैन। यो गरिसकेपछि दुईजना राइटरको नाम आयो। अब यसमा फेरि पनि म तपाईहरुलाई हाइलाइट गरेर देखाउँछु। यो दुईजनाको नाम छुट्याउनको लागि हामीले सेमिकोलन भन्ने चाहिँ चिन्ह प्रयोग गरेका छौँ। यसरी चाहिँ तपाईले राइटरको नाम इन्ट्री गर्न सक्नुहुन्छ। यो एउटा तरिका हो।
अर्को तरिका भनेको यो एडिट भन्ने यहाँ बटन छ, यो बटनमा गएर तपाईँले अब पालै पालो चाहिँ राइटरहरूको चाहिँ middle name, last name, first name र मिडल नेम चाहिँ इन्ट्री पनि गर्न सक्नुहुन्छ। लास्ट नेम, फर्स्ट नेम र मिडल नेम इन्ट्री गर्न सक्नुहुन्छ र चाहिँ तपाईँले आरामले यो राइटरको अथरको नाम चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ। अब यसको लागि यो लास्ट नेम भएको हुनाले यहाँ सल्ज लेख्नुपर्ने भयो। सल्ज SCHULTZ भनेर पहिला लास्ट नेम लेखौँ। त्यसपछि अब डुवान भन्ने पहिलो नाम छ अनि मिडल नेम चाहिँ फेरि के छ त, मिडल नेम भनेको पी छ, त्यस कारणले पी भनेर चाहिँ यो यहाँ लेखौँ। लेखिसकेपछि अब एड गरौँ। यहाँ एड भन्ने बटन छ, यो एड भन्ने बटनमा गएर क्लिक गर्नु पऱ्यो। क्लिक गरिसकेपछि अब अर्को राइटरको नाम इन्ट्री गर्ने मौका हामीलाई मिल्छ हैन। यहाँ हाम्रो अर्को राइटरको नाम चाहिँ सिडनी एलेन सल्ज छ, थर चाहिँ सल्ज भएको हुनाले लास्ट नेममा सल्ज लेख्नु पऱ्यो, SCHULTZ सल्ज। अनि फर्स्ट नेम छ सिडनी र मिडल नेम छ एलेन, ELLEN Allen. अब यसलाई पनि एड गरौँ। अब यसरी दुईजना राइटरको नाम चाहिँ हाम्रो यहाँ एड भएको छ, सल्ज डुवान पी र सल्ज डुवान पी र अनि सल्ज सिडनी एलेन भन्ने दुईजनाको चाहिँ हामीले यहाँ नाम इन्ट्री गरिसकेपछि अब ओके गरौँ। ओके गरिसकेपछि चाहिँ अघि नै हामीले जसरी इन्ट्री गरेका थियौँ त्योभन्दा अलिकति फरक तरिकाबाट चाहिँ यो यहाँ देखिएको छ हैन। अब जेनरली साइटेसन गर्दाखेरि चाहिँ थरलाई थर राखिन्छ, इयर राखिन्छ, त्यस कारणले यो फर्मेटमा यो वर्डले देखाएको छ। र तपाईँले फेरि अर्को एउटा नयाँ इन्ट्री गर्न चाहनुभयो भने वर्डले पनि तपाईँलाई चाहिँ यहाँ सजेसन दिन्छ कसरी इन्ट्री गर्ने त भन्दाखेरि यो रिजनमा देखिरहनु भएको छ इक्जाम्पल भनेर आउँछ। इक्जाम्पल भनेको चाहिँ पहिला क्रेमर कमा जेम्स डी भनेर राख, त्यसपछि सेमिकोलनले छुट्याऊ अनि चेन कमा ज्याकी लेख भनेर चाहिँ यसले इक्जाम्पल पनि दिएको छ। त्यस कारणले इक्जाम्पललाई हेर्दै हेर्दै पनि कामहरू गर्न सकिन्छ। र अर्को कुरा भनेको चाहिँ यदि तपाईँले अब सधैँ मान्छेले लेखेकै किताब मात्रै पढ्नुपर्छ अथवा सोर्सहरू पाइन्छ भन्ने छैन। कहिलेकाहीँ चाहिँ तपाईँहरूले चाहिँ अब अर्गनाइजेसन्सहरूले जस्तै वर्ल्ड हेल्थ अर्गनाइजेसन भन्ने एउटा अर्गनाइजेसनले लेखेको किताब प्रयोग गर्दै हुनुहुन्छ भने यो तपाईँले यो वर्ल्ड हेल्थ अर्गनाइजेसन लेखेर कर्पोरेट अथरमा क्लिक गर्नुभयो भने यो चाहिँ तल्लापट्टि आउँछ र तपाईँको साइटेसन चाहिँ करेक्ट हुन जान्छ, नत्र भने त्यो गल्ती हुन्छ। किनभने मान्छेकै जसरी यसले यहाँ राख्नुभयो भने चाहिँ यो क्लिक नगरिकन मान्छेकै जस्तो चाहिँ यसलाई यो इन्ट्रीलाई बिहेभ गर्छ, त्यस कारणले गल्ती हुन जान्छ। अहिलेको लागि यो हाम्रो कर्पोरेट अथर होइन, हामीले भर्खरै डुवान सल्ज र सिडनी एलेन सल्ज भनेर इन्ट्री गरेका छौँ। यही कुरालाई कायम गरौँ। अब किताबको टाइटल राख्ने सन्दर्भमा जाउँ। अब किताबको टाइटल चाहिँ a modern history, a history of modern psychology भन्ने छ, यसलाई कपी गरौँ। गरिसकेपछि यहाँनिर पेस्ट गर्नु पर्यो हैन। यो पेस्ट गर्ने भन्दा पनि आफै लेख्ने बानी राम्रो हो, किनभने कहिलेकाहीँ पेस्ट गर्दाखेरि सबै अक्षरहरू वर्ड्सहरू नआउन सक्छ। त्यस कारणले फेरि हेरौँ, 2011मा वाट्सवर्थ सी इङ्गेज लर्निङ भन्ने पब्लिसरले पब्लिस गरेको भन्ने देखिन्छ। पब्लिसर भनेको Wadsworth C Engage Learning, year 2011। र तपाईँले अरू इन्फर्मेसन पनि एड गर्नु पऱ्यो भने सो बिब्लियोग्राफिक फिल्ड्स भन्ने चाहिँ देख्नुहुन्छ। Show all bibliography fields भन्नेमा चाहिँ क्लिक गरेर ओके गर्न सक्नुहुन्छ। सरी, ओके भन्दा पनि पहिला इन्ट्री गर्नु पऱ्यो। अब जस्तै एडिसनको कुरा गर्दा यो हाम्रो 10th Edison भन्ने अघि नै हामीले याद गरेका छौँ, यहाँनिर 10th एडिसनको कुरा आएको छ हैन। त्यस कारणले एडिसन लेख्दाखेरि चाहिँ जहिले पनि हामीले अङ्कमा लेखेर त्यो अङ्कसँग आउने अब पछाडिको त्यो के भन्छ टेल ट्याग राख्नु पऱ्यो। जस्तै 10सँग त टिएच आउँछ, 1सँग एसटी आउँछ, 2सँग एनडी आउँछ हैन, फर्स्ट सेकेन्ड थर्ड भने जस्तो यो प्रकारले हामीले मिलाएर राख्नु पऱ्यो र ओके गर्नु पऱ्यो। सो ओके गरिसकेपछि चाहिँ हाम्रो साइटेसन यहाँ आएर बस्छ। साइटेसन यसरी आएर बस्यो। अब साइटेसन चाहिँ जहिले पनि फुल स्टपभन्दा अगाडि राख्नुपर्छ हामीले।
फुल स्टपभन्दा अगाडि चाहिँ साइटेसन राख्नुपर्छ र साइटेसनलाई एडिट गर्न पनि सकिन्छ। म्यानुअल्ली एडिट गर्ने अप्सन चाहिँ यहाँनिर हुन्छ। कहिलेकाहीँ पेज नम्बर थप्नु पऱ्यो भने हामीले चाहिँ एडिट साइटेसनमा गएर अब पेजेस भनेको कति पेजदेखि कति पेजमा लिएको त यो कुरा भन्दाखेरि अब मानव पढेरै गरेको 36 पेजमा भेटाउनु भयो भने यसरी चाहिँ हामीले ओके गरिदिन सक्छौँ हैन। पेज 36 भनेर पनि यहाँ आउँछ। अब जस्तै हामीले पढ्न त पढेका छैनौँ, तर पढेको जसरी हामी लेखौँ, history of psychology dates back to ancient Greece भनेर हामीले मानौँ यो किताबमा पढेका छौँ भने यो कुरा चाहिँ हामीले यसरी मिलाएर लेख्यौँ हैन। यो लेखिसकेपछि अघिल्लो भिडियोमा पनि देखाएको छु, तपाईँहरूले साइटेसन सबै सिद्ध्याइसकेपछि चाहिँ अनि यो स्टाइल एपिए नभएको भए एपिए बनाउनु पर्यो साइकोलोजीको विद्यार्थीहरूले। अब अरू अरू विषयका मान्छेहरूले चाहिँ जस्तै इङ्ग्लिस पढ्ने, इङ्ग्लिस मेजर गरेर पढ्ने मान्छेहरूले एमएलए प्रयोग गर्छन्। अनि अब साइकोलोजी र अरू सोसल साइन्सेसका मान्छेहरूले, विद्यार्थीहरूले चाहिँ एपिए फर्मेट नै प्रयोग गर्छन्। त्यस कारणले यसलाई तपाईँले याद गरेर सबै साइटेसन गरिसकेपछि अथवा चाहिँ एउटा साइटेसन गर्ने बित्तिकै पनि बिब्लियोग्राफी भन्ने यो अप्सन छ यहाँ। यो बिब्लियोग्राफी भन्ने अप्सनमा गएर चाहिँ तपाईँले रेफरेन्सेस भएको सेकेन्ड अप्सनलाई चाहिँ क्लिक गर्नुभयो भने यो सेकेन्ड अप्सन छ यहाँ रेफरेन्सेस भन्ने अप्सन, यसमा क्लिक गर्नुभयो भने एपिए फर्मेटमा चाहिँ तपाईँको रेफरेन्सेसहरू बस्छ हैन। एपिए फर्मेटमा रेफरेन्सेसहरू यस प्रकारले बस्छ। अब यहाँ याद गर्नुपर्ने कुरा के हो भन्दा पहिला थर आउँछ, त्यसपछि नामको इनिसियल्सहरू आउँछन्। यो स्पेसहरू पनि महत्त्वपूर्ण छ, साइनहरू महत्त्वपूर्ण छ र किताबको नाम इटालिकमा हुन्छ, एडिसन यसरी आउँछ र फाइनल्ली चाहिँ पब्लिसरको नाम आउँछ। यसरी चाहिँ रेफरेन्सेसहरू मिलाएर राख्नुपर्ने हुन्छ। र पछि फर्मेटिङको कुरा त अब सबै फन्टलाई कन्सिस्टेन्ट बनाउने कुरा तपाईँहरूले यो काम गरिसकेपछि गर्न सक्नुहुन्छ। जेनरली अब यो टाइम्स न्यू रोमन 12 फन्टमा लेखिन्छ, त्यस कारणले हामीले यो कुरालाई याद गर्नु पर्यो हैन। टाइम्स न्यू रोमनको 12 फन्टमा चाहिँ रिपोर्ट बनाउने चलन पुरानो चलन हो। अहिले 7th एडिसनको पब्लिकेसन म्यानुअलले चाहिँ क्यालिब्री र अरू फन्टहरूलाई पनि प्रयोग गर्न मिल्छ भनेर पर्मिसन चाहिँ दिएको छ। तर पनि अब जेनरली हामीले यो प्रयोग गर्दा सजिलो मान्छौँ। आज मैले तपाईँहरूलाई माइक्रोसफ्ट वर्डमा चाहिँ नेम इन्ट्री गर्ने तरिकाहरू सिकाएको छु। त्यसमा अब अझ अर्को एउटा तरिका पनि छ। अब अर्को एउटा किताबलाई खोल्दैछु हैन। यो हर्गनहानको किताब चाहिँ छ। र अर्को एउटा तरिका भनेको चाहिँ मैले अघि नै पनि अलिअलि त हिन्ट गरिसकेको छु। तपाईँले रेफरेन्सेसमा गएर इन्सर्ट साइटेसनमा जाने र एड न्यू सोर्स गर्दाखेरि बुक नै छ अहिले, यो बुक नै भएको हुनाले फेर्न परेन। अथरमा चाहिँ जस्तै हामीले देखिरहेका छौँ an introduction to history of psychology भनेर तपाईँले यसलाई साइट गर्न खोज्दै हुनुहुन्छ भने हर्गनहान बिआर भनेर पहिला थर लेखेर अनि नाम र फर्स्ट नेम र मिडल नेम चाहिँ राख्न सकिन्छ हैन। जस्तै यहाँ हर्गनहान बिआर बिआर, अनि मैले अघि नै पनि बताएको छु तपाईँहरूलाई दुईटा राइटर छुट्याउने हो भने चाहिँ सेमिकोलन प्रयोग गर्नुपर्छ भनेर अघि नै पनि बताएको हो। सेमिकोलनको प्रयोग गरौँ, त्यसपछि अर्को राइटरको नाम चाहिँ लेख्नुपर्छ। ट्रेसी बी हेन्ली छ, यसलाई चाहिँ हेन्ली कमा ट्रेसी बी बनाएर राख्न सकिन्छ। हेन्ली कमा ट्रेसी बी हैन। यसरी चाहिँ हामीले नेम इन्ट्री गऱ्यौँ। अब यो यसलाई तपाईँले कम्प्लिट गर्नुभयो भने पुरै अब अहिले किताबको पुरै नाम त म लेख्दिनँ, तर नाम इन्ट्री गर्ने सन्दर्भमा चाहिँ यसरी पनि गर्न सकिन्छ भनेर मैले तपाईँलाई बताएको छु। मैले अब टु सम अप गर्दाखेरि तिनवटा अप्सनहरू तपाईँलाई सिकाएको छु। एउटा त सिधै नाम चाहिँ क्लियरली एकजनाको एकचोटि इन्ट्री गर्दै, एउटा राइटरको एकचोटि इन्ट्री गर्दै सबै राइटरहरूको चाहिँ नाम इन्ट्री गर्दै जानु पर्यो।
सेमिकोलनले छुट्याएर। अर्को कुरा भनेको चाहिँ तपाईँले सबभन्दा सजिलो भनेको बिगिनिङ रिसर्चरहरूको लागि यो एडिट भन्ने अप्सनमा गएर यो एडिटमा गएर क्लिक गर्न सक्नुहुन्छ। यहाँ एडिट देखिरहनु भएको छ यो डायलग बक्सको दाहिनेपट्टि। यसमा क्लिक गरेर चाहिँ क्रमशः पहिला लास्ट नेम, त्यसपछि फर्स्ट नेम र मिडल नेम चाहिँ इन्ट्री गर्न सकिन्छ। सबभन्दा राम्रो उपाय भनेको चाहिँ यो हो। र एकजनाको मात्रै इन्ट्री गरेर पुगेन, एउटा किताब लेख्ने सबैजना अथवा एउटा जर्नल आर्टिकल लेख्ने सबैजनाको नाम चाहिँ इन्ट्री गर्नुपर्छ भनेर बुझ्नु पर्यो। अहिलेको लागि मैले यो चाहिँ तपाईँहरूलाई उदाहरण दिएको छु। अब एपिए साइटेसनको लागि नेम इन्ट्रीमा चाहिँ, अथर नेम इन्ट्रीमा चाहिँ समस्या पर्ने छैन भन्ने म विश्वास गर्छु। अब आजको लागि यति, अर्को भेट अर्को ट्युटोरियलमा।